आज कोरोना भाइरसको कारण अप्ठ्यारोमा परेको सबै नेपालभन्दा बाहिर भएका नेपालीको लागि कोभिड-19 हेल्प डेस्क खोलेको जानकारी गराउन चाहन्छु। नेपालभन्दा बाहिर भएको एनआरएनले नेपालीलाई परेको समस्यामा आफूले आफ्नो संस्थाबाट गर्न सक्ने सहयोगको लागि पनि अगाडि बढ्नुहुन अनुरोध गर्न चाहन्छु। आज नेपाल बाहिर भएका नेपालीको लागि Dipendra Kandel COVID-19 हेल्प डेस्क आफूले काम सुरु गरेको जानकारी गराउन चाहन्छु। मेरो व्यक्तिगत वेबसाइटमा हजुरहरूले कोभिड-19 को ट्याब भेट्नुहुन्छ। त्यो ट्याबमा क्लिक गर्नुभयो भने हेल्प डेस्कको फर्म आउँछ। त्यो फर्ममा हजुरहरूले आफ्नो समस्या राख्न सक्नुहुनेछ। म पनि विद्यार्थी भएर जाँदा भिसा एप्लाई गर्दा हामीले डकुमेन्ट्सहरू बनाउँदा मेरो परिवारले मेरो बस्नको लागि, खानाको लागि, फिजहरू र ट्युसनहरू तिर्नको लागि सक्षम छ र प्रत्येक सेमेस्टरमा मेरो फ्यामिलीले पैसा पठाउँछ भनेर हामीले लेखेर गएका हुन्छौँ, धेरैजसो विद्यार्थीहरू। र त्यहाँ गएर हामीले काम गरेर आफ्नो कलेजको फी, बसेको रेन्ट, खानाको, ट्युसनहरू सबै तिर्ने गरेको हुन्छ र त्यसको लागि हामीले काम गरेका हुन्छौँ। र त्यो काम नभएको अवस्थामा तपाईँको काम नहुन सक्छ, काम नभएपछि पैसा भएन, पैसा नभएपछि बसेको अकोमोडेसन कस्ट पे गर्न सक्नुहुन्न, त्यसपछि ट्युसन र फिस त पे गर्न सक्ने कुरा नै भएन। अपकमिङ सेमेस्टरको कलेज ट्रान्सफर गर्न मन लाग्ने हुनसक्छ, कन्ट्री ट्रान्सफर गर्न मन लाग्ने हुनसक्छ, अथवा नेपाल आउने रिटर्न टु नेपाल हुन सक्ने हुनसक्छ, नेपालमा जाने कि नजाने तपाईँ के गर्ने भनेर दोधारमा हुन सक्नुहुन्छ। पढाइको लागि र कामको लागि र कोही त घुम्नको लागि पनि गएको हुनुहुन्छ। तपाईँहरू र तपाईँहरूको आफन्त परिवार जो नेपालमा छ सबैलाई यो मिडिया मार्फत हेल्प डेस्क खोलेको जानकारी दिन चाहन्छु। नेपालीको समस्यालाई सम्बन्धित देशको सरकारसम्म इथिक्स अफ डिप्लोमेसीको नर्म्सलाई प्रयोग गर्दै पुर्याइने पनि जानकारी दिन चाहन्छु। सोही कुरा नेपाल सरकारलाई पनि बोधार्थ जानकारी गराइनेछ। विद्यार्थीको हकमा ब्याङ्कबाट लोन लिएर गएकाले फेरि लोन पाउन सक्ने अवस्था देखिँदैन। घरबाट पैसा पठाएर छोराछोरीको क्याम्पसमा लाग्ने र खाना बस्न लाग्ने पैसा तिर्न सक्ने अवस्था छैन। छोराछोरी नेपाल फर्किँदा पढाइ बिग्रिने अवस्था छ। अर्को देश जान पैसा नहुने समस्या छ। काम नगरेको बेलाको पनि विद्यार्थीले पैसा तिर्नुपर्ने हुनाले पैसा नतिरी नेपाल फर्किन नपाउने समस्या देखिएको छ। योभन्दा अरू समस्याहरू पनि छन् भने त्यो पनि लेखेर पठाउनुहोला। नेपाल सरकारको प्रयास, नेपाली जनताको समर्थनको कारण आज म, मेरो परिवार, मेरो समाज, समग्र देश कोरोना भाइरसको महामारीमा पनि सुरक्षित भएको देख्दा समस्त दिन रात खटिने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, नेपाल सरकार र सरकारका कर्मचारीहरू सबैमा सम्मान व्यक्त गर्न चाहन्छु। प्रत्येक नेपाली नागरिकलाई आफ्नो समाजमा भएका सामाजिक, आर्थिक तथा राजनैतिक समस्याको समाधानको लागि अगाडि बढ्न एउटा नागरिकको हैसियतमा जुन अधिकार दिएको हुन्छ त्यो अधिकारलाई प्रयोग गर्दै म Engineer Dipendra Kandel, public innovator of Nepal, आज कोरोना भाइरसको कारण अप्ठ्यारोमा परेको सबै नेपालभन्दा बाहिर भएका नेपालीको लागि कोभिड-19 हेल्प डेस्क खोलेको जानकारी गराउन चाहन्छु। सबै सामाजिक अभियन्ताहरू जो नेपालमा हुनुहुन्छ उहाँहरूलाई पनि मिडल इस्ट बाहिर भएका नेपालीहरूलाई कसरी उहाँहरूको समस्या समाधान गर्न सकिन्छ भन्ने कुरा आफूले पनि अनुसन्धान गर्नुभएको होला, गर्दै गर्नुहोला, त्यसको लागि पनि म अनुरोध गर्न चाहन्छु। नेपालभन्दा बाहिर भएको एनआरएनले नेपालीलाई परेको समस्यामा आफूले आफ्नो संस्थाबाट गर्न सक्ने सहयोगको लागि पनि अगाडि बढ्नुहुन अनुरोध गर्न चाहन्छु। पहिलो चरणमा यो हेल्प डेस्कमा सामाजिक समस्याहरूलाई सम्बोधन गरिनेछ र त्यसको टार्गेट ग्रुपमा अहिले नेपालभन्दा बाहिर भएका समस्त नेपाली जो कामको लागि जानुभएको छ, जस्तै मिडल इस्टमा, मलेसियामा, युरोपियन कन्ट्रिज, युनाइटेड स्टेट्स लगायतका अमेरिकन कन्ट्रीहरूमा, अर्को नेपालभन्दा बाहिर उच्च शिक्षा हासिल गर्नको लागि जो स्टुडेन्टको रूपमा जानुभएको छ, Australia, United States, Canada, UK, European countries, अरू साउथ एसियन कन्ट्रिजहरूको विद्यालयमा पढ्नको लागि जानुभएको छ, हजुरहरूलाई पनि सम्बोधन गर्ने गरी यो हेल्प डेस्क खोलिएको जानकारी गराउन चाहन्छु। मैले देखेका धेरै समस्याहरू छन्, त्यो मध्ये अहिले म मेरो अफिस नेपाल बाहिर रहेका समस्त नेपाली विद्यार्थी र कामको लागि गएका नेपालीहरूलाई सम्बोधन गर्ने गरी एथिक्स अफ डिप्लोमेसी र पावर अफ डिप्लोमेसीलाई युज गर्दै अगाडि बढ्ने निष्कर्षका साथ आज नेपाल बाहिर भएका नेपालीको लागि दिपेन्द्र कँडेल कोभिड-19 हेल्प डेस्क आफूले काम सुरु गरेको जानकारी गराउन चाहन्छु। मेरो व्यक्तिगत वेबसाइटमा हजुरहरूले कोभिड-19 को ट्याब भेट्नुहुन्छ। त्यो ट्याबमा क्लिक गर्नुभयो भने हेल्प डेस्कको फर्म आउँछ। त्यो फर्ममा हजुरहरूले आफ्नो समस्या राख्न सक्नुहुनेछ। त्यसको लागि you have to go www.dipendrakandel.org. D for Denmark, I for India, P for Pakistan, E for Estonia, N for Norway, D for Denmark, R for Russia, A for Australia, K for Korea, A for Australia, N for Norway, D for Denmark, E for Estonia, L for Luxembourg, dot O for Oman, R for Russia, G for Georgia. So www.dipendrakandel.org मा क्लिक गर्नुहोला। त्यसमा कोभिड-19 को ट्याबभित्र कोभिड-19 हेल्प डेस्क राखिएको छ। त्यसमा आफ्नो समस्या र सुझावहरू लेखेर पठाउनु सक्नुहुनेछ। अहिले सोसल पहिलो सेक्टरमा, त्यसपछि हामी इकोनोमिकल इस्युजको बारेमा पनि हामी सँगै मिलेर अगाडि बढ्ने पनि जानकारी गराउन चाहन्छु। हजुरहरूको आउन सक्ने प्रब्लम अथवा आइसकेको प्रब्लम जुन मैले देखेको छु, जस्तो स्टुडेन्टको हकमा म पनि विद्यार्थी भएर जाँदा भिजा एप्लाई गर्दा हामीले डकुमेन्ट्सहरू बनाउँदा मेरो परिवारले मेरो बस्नको लागि, खानाको लागि, फिजहरू र ट्युसनहरू तिर्नको लागि सक्षम छ र प्रत्येक सेमेस्टरमा मेरो फ्यामिलीले पैसा पठाउँछ भनेर हामीले लेखेर गएका हुन्छौँ धेरैजसो विद्यार्थीहरू। र त्यहाँ गएर हामीले काम गरेर आफ्नो कलेजको फी, बसेको रेन्ट, खानाको, ट्युसनहरू सबै तिर्ने गर्ने गरेको हुन्छ र त्यसको लागि हामीले काम गरेका हुन्छौँ। र त्यो काम नभएको अवस्थामा तपाईँको काम नहुन सक्छ, काम नभएपछि पैसा भएन, पैसा नभएपछि बसेको अकोमोडेसन कस्ट पे गर्न सक्नुहुन्न, त्यसपछि ट्युसन र फिस त पे गर्न सक्ने कुरा नै भएन। अपकमिङ सेमेस्टरको कलेज ट्रान्सफर गर्न मन लाग्ने हुनसक्छ, कन्ट्री ट्रान्सफर गर्न मन लाग्ने हुनसक्छ, अथवा नेपाल आउने रिटर्न टु नेपाल हुन सक्ने हुनसक्छ, नेपालमा जाने कि नजाने तपाईँ के गर्ने भनेर दोधारमा हुन सक्नुहुन्छ। त्यसको लागि म एउटा पहिल्यैदेखिको करियर काउन्सिलर भएको कारणले हजुरहरूको करियर काउन्सिलिङ गर्ने पनि म यसै मिडिया मार्फत जानकारी गराउन चाहन्छु। वर्कर्सको हकमा you have no work, no money, अब खाना किन्न सक्दैन, company is not paying accommodation for you anymore. तपाईँहरू नेपाल आउन चाहनुहुन्छ तर तपाईँहरू के गर्ने भन्ने कुरामा दोधार हुनुहुन्छ, किनभने यसको लागि नेपाल सरकारले कुनै पनि अप्रोप्रिएट पोलिसी अहिलेसम्म लिएको छैन। उहाँहरूको आलोचना होइन, उहाँहरूलाई समर्थन गर्दै मैले लिएको छु।
त्यसको लागि तपाईहरूले मसँग राख्न सक्नुहुनेछ। अब मेरो पहिलो काम मिडिया मार्फत सबै नेपाली जो विदेशमा पढाइको लागि र कामको लागि र कोही त घुम्नको लागि पनि गएको हुनुहुन्छ, तपाईहरू र तपाईहरूको आफन्त परिवार जो नेपालमा छ सबैलाई यो मिडिया मार्फत हेल्प डेस्क खोलेको जानकारी दिन चाहन्छु। नेपालीको समस्यालाई सम्बन्धित देशको सरकारसम्म एथिक्स अफ डिप्लोमेसीको नर्म्सलाई प्रयोग गर्दै पुर्याइने पनि जानकारी दिन चाहन्छु। सोही कुरा नेपाल सरकारलाई पनि बोधार्थ जानकारी गराइनेछ। विद्यार्थीको समस्यालाई सम्बन्धित क्याम्पसलाई पनि जानकारी गराइनेछ। काममा रहेकाको समस्या सम्बन्धित कम्पनीलाई जानकारी गराइनेछ। घुम्न गएकाको समस्या फरेन मिनिस्ट्री र सम्बन्धित स्थानीय सरकारलाई जानकारी गराइनेछ। विद्यार्थीको अर्थात् काममा रहेकाको अर्थात् भ्रमणको काममा क्रममा रहेकाको समस्या आफन्त परिवारलाई जानकारी गराइने र उहाँहरूको सूचना समाचार हजुरहरूलाई दिइने पनि जानकारी गराउन चाहन्छु। सामाजिक समस्याको आधारमा आर्थिक समस्या देखिने हुँदा त्यसको लागि पनि हामी अगाडि बढ्ने हजुरहरू मार्फत यो भिडियो मार्फत जानकारी गराउन चाहन्छु। जस्तै विद्यार्थीको हकमा ब्याङ्कबाट लोन लिएर गएकाले फेरि लोन पाउन सक्ने अवस्था देखिँदैन। घरबाट पैसा पठाएर छोराछोरीको क्याम्पसमा लाग्ने र खाना बस्न लाग्ने पैसा तिर्न सक्ने अवस्था छैन। छोराछोरी नेपाल फर्किँदा पढाइ बिग्रिने अवस्था छ। अर्को देश जान पैसा नहुने समस्या छ। काम नगरेको बेलाको पनि विद्यार्थीले पैसा तिर्नुपर्ने हुनाले पैसा नतिरी नेपाल फर्किन नपाउने समस्या देखिएको छ। यो भन्दा अरू समस्याहरू पनि छन् भने त्यो पनि लेखेर पठाउनुहोला। घरबाट पैसा पठाइराख्ने परिवारको आम्दानी पनि रोकिएको अवस्था छ। अब काममा गएकाको खाना खान पैसा सकिएको अवस्था छ। नेपाल आउन चाहेको तर पैसा नभएको अवस्था छ। बस्नको लागि दिएको अकोमोडेसनबाट कम्पनीले निकाल्न सक्ने समस्या देखिएको छ। नेपालमा लिएको लोनको किस्ता तिर्न नसकेको समस्या छ, जुन कुरा मैले दुईवटा भिडियोभन्दा पहिलाको भिडियोमा पनि मैले भनेको थिएँ कि पुस मसान्तसम्म त अस्ति नै भनेको आधारमा पनि नेपालीले अब किस्ता तिर्न सक्दैनन् भन्ने कुरा राखेको थिएँ र त्यो कुरा प्रमाणित हुँदै गएको छ। र नेपालमा परिवारलाई आफ्नो कमाइले मात्र पाल्ने गरेको र अहिले त्यो कमाई बन्द भएको अवस्था छ। नेपालमा वित्तीय संस्थाबाट लोन लिएको र उनीहरूले किस्ता भएन भने यो त्यो यो गर्छु त्यो गर्छु भन्ने गरेको समस्या पनि देखिएको छ। नेपालीले नेपाल आउन चाहेको तर आउँदाखेरि झन् दुःख हुने हो कि भनेर दोधारमा रहेको अवस्था पनि देखिएको छ। घुम्न गएका, यदि कोही घुम्न गएको तर फर्कने टिकट क्यान्सल भएको अनि अर्को कहिले भन्ने ठेगाना नभएको र बस्नलाई पैसाको व्यवस्था पनि गर्न नसकिएको जस्ता समस्या छ भने पनि लेखेर पठाउनु अनुरोध गर्न चाहन्छु। अन्त्यमा हजुरहरूमा भएको र देखेको, हजुरहरूले देखेको कुनै पनि समस्यालाई हेल्प डेस्कको फर्ममा लेखेर पठाउनु र हामीले 24 घण्टाभित्र हजुरहरूलाई सम्पर्क गर्ने र समाधानको लागि नेपाल सरकार र सम्बन्धित देशको सरकारसँग समन्वय गरेर अगाडि बढ्ने पनि जानकारी गराउन चाहन्छु। सामाजिक समस्यापछि आर्थिक समस्याको लागि हामी सबै जो जसले भोग्नु भएको छ सँगै अगाडि बढ्ने पनि यसै मिडिया मार्फत जानकारी गराउन चाहन्छु। धन्यवाद। God bless Nepal. नमस्ते।